एकातिर पार्टी एकता प्रक्रियाबारे सत्तारुढ दल नेकपा ध्रुवीकृत अवस्थामा छ, अर्कोतिर सरकारको कार्यशैलीबारे सञ्चार माध्यम र सामाजिक सञ्जालमा आलोचनात्मक टिकाटिप्पणी भइरहेका छन्। तर पछिल्ला दिनमा सत्तारुढ दल नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल भने पार्टी र सरकारबारेका मुद्दामा मौन देखिन्छन्। आखिर किन त?
नेकपाभित्र माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठको पार्टी समायोजन प्रक्रियामा असन्तुष्टि छ। त्यसैले पार्टी कमिटिका बैठक बोलाउन माग गर्नेदेखि गुटगत भेला समेत भइरहेका छन्। अझ पछिल्लो समय एसिया पेसिफिक समिट नाममा भएको विवादास्पद धार्मिक कार्यक्रममा सरकारको सहभागिता होस् या राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने मुद्दा, कुनै पनि परिदृश्यमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया शून्य प्राय छ। खास गरी राष्ट्रिय महत्त्वका समसामयिक विषयमा दाहालको मौनतालाई अर्थपूर्ण मानिएको छ।
कसरी चाहिँ आफ्नो भूमिका होइन, ती जो समस्याहरू अगाडि आएका छन् त्यसमा आफ्नो भूमिका प्रभावकारी कसरी बनाउने हो त भन्ने कुरा उहाँ चाहिँ त्यसको खोजी गरिरहेको र अलि प्रतीक्षा गरिरहेको होइन, केही समय अझै लिइराखेर अनि त्यहाँ नबोल्नु भयो भन्दा चाहिँ बोलेर अहिले राम्रोसँग नबुझिकन, राम्रोसँग गृह कार्य नगरिकन होइन बोलिदिँदा चाहिँ के भने एउटा लिडरले बोलिदिँदा भोलि त्यसले ठुलो असर गर्छ होइन। त्यसले अहिले उहाँले चाहिँ त्यो कारणले चाहिँ जति बोल्नुपर्ने त्यति बोल्नु भएको छैन।
पार्टीका आन्तरिक बैठकदेखि आफ्नै निवासमा असन्तुष्ट नेताहरूसँगको भेटलाई भने दाहालले निरन्तरता दिइरहेका छन्। अर्कोतिर नेकपाकै अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचनाको एकताबद्ध भएर प्रतिवाद गर्न समेत पार्टी बैठकमा आग्रह गरिरहेका छन्। तर दाहालले सरकारको प्रतिरक्षा पनि गरेका छैनन्।
शक्ति क्षीण नहुने, गन्जागोलमा नफस्ने गरी चाहिँ नेतृत्व हस्तान्तरणको प्रक्रियासम्म पुग्नु छ। त्यसो भएर चाहिँ मलाई के लाग्छ भने प्रचण्डले फुकी फुकी पाइला चालेको देख्छु म। विवादमा नफस्ने, पार्टीभित्र पनि सरकारका काममा पनि आफू विवादमा नफस्ने, सरकारको लाई सहयोग हुने गरी चाहिँ काम गर्ने र सरकार वा पार्टीका अरू बारेमा उठेका प्रश्नहरूबारेबाट बच्ने, यो राजनीतिक दाउपेच हो।
अध्यक्ष दाहालको प्रतिक्रियाविहीनताको अवस्थाले उनी पर्खने र हेर्ने मनस्थितिमा पुगेको बुझ्न सकिन्छ। यसको अर्थ उनी निश्चित समय अवधिपछि योग्य विकल्पका रूपमा अघि सर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सन्तोष तेताल, काठमाडौँ।